साथीहरू, पास गरेर आइयो। अब यो लास्ट लुक्स हो, यो चाहिँ लास्ट भ्लग हो योसँग भन्दा नि भयो। चाहिँ मेन गोप्रो भइहाल्यो होइन, त्यस्तो स्क्र्याचहरू क्यामेराहरूमा, यो सबै स्क्रिन प्रोटेक्टरहरू छ। युकेको पैसा पनि आयो अब। अनि यो सबै सेटअप भयो भने तपाईँलाई चाहिँ मोटो भ्लगिङ सेटअपमा अरू केही पनि चाहिँदैन। राम्रो राख्नु ल स्कुटर चाहिँ। 35,000मा चाहिँ यो फुल सेटअप दिन्छु, त्योभन्दा घटी चाहिँ हुँदैन है। ल ए आफ्नै स्टिकर नै उक्काउनु पर्ने दिन आयो नि त। टेक केयर, राम्ररी चलाउनु। ए फ्लाइट भयो। कसैलाई मोटो भ्लगिङ गर्न छ भनेपछि चाहिँ झ्याप्प यो उठाउनु भने एकदम फाइदा हो, किनभने मेरो स्कुटरसँग अन्तिम भ्लग हुन्छ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग, तर आज चाहिँ पैदल यात्रीवाला भ्लग भइसक्यो, किनभने मसँग स्कुटर छैन। तर टाइटल हेरेर थाहा पाउनु भयो होला, आज स्कुटरको चाहिँ अन्तिम भ्लग हो मसँग, मेरो पनि स्कुटरसँग अन्तिम भ्लग हो। अनि आज चाहिँ स्कुटी पास गर्ने दिन, ए जिस्काइदिन्छन् हो, त्यही भएर स्कुटीमा हिँड भन्छु मैले तिमीहरूलाई, वरिपरिबाट केटीहरूले जिस्काउँछन्। अनि त्यही आज चाहिँ म कहाँ जान लाग्यो भन्दाखेरि यातायातमा चाहिँ आज पासिङ गर्ने काम सकिएको छैन। एक दुई दिन डिले भयो काम उहाँको, एक दिन एक दिन मेरो काम। अनि त्यही भएर अब चाहिँ आज जान लागेको। अनि यहाँ बालकुमारी पुलसम्म चाहिँ म हिँड्दै जाँदैछु। अनि क्या अप्ठ्यारो लाग्ने हो, कति पछि हिँडेको, हिजो दिनभरि पठाउ युज गरेँ, आज चाहिँ एकछिन हिँडौँ न भनेर कोठादेखि बालकुमारीसम्म हिँड्छु। अनि उहाँ त्यहाँ आउनुहुन्छ, अनि त्यहाँबाट चढेर म यातायात जान्छु कलङ्कीतिर, सतुङ्गल हो क्यारे होइन। अनि त्यहाँ गएर आज पासिङको काम भ्याएर अनि त्यसलाई बिदाई गरेर सकेसम्म उहाँसँगै फर्केर यहाँसम्म आउँछु म स्कुटरमा, त्यही मेरो एक्स स्कुटरमा। अनि त्यसपछि चाहिँ आजको लागि सकिन्छ, त्यसपछि सायद स्कुटर देखिन्न होला मेरो आँखाले, अब लास्टै हो जस्तो लाग्छ आज। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि आज पाउन्डको कामहरू बाँकी छ। अनि मैले सायद अलि दिन म यहाँ सामानहरू यताउता गर्दासम्म म अर्को स्कुटर लिन्छु कि जस्तो नि लागिरहेछ। ओइ के यही चढेर जाऊँ रे कि? छैन, अब पहिला मैले ठमेलतिरबाट एउटा पूर्व जाँदाखेरि केटाहरूसँग जाँदा एउटा भाडामा लिएको थिएँ, त्यहाँबाट एउटा अर्को पनि लिन्छु होला मैले एक दुई दिन यताउता गर्नलाई भनिरहेको छु। अब let's see, राम्रै दाममा पाइयो भने त यताउता धेरै पठाउमा जानुभन्दा त्यही ठिक हो। अब फ्यामिली पनि हुनुहुन्छ, कहिलेकाहीँ मम्मीलाई ड्याडीलाई यताउता गर्नु पऱ्यो भने झ्याउ हुन्छ होइन। सो त्यही हो, हेरौँ अब म्यामले भिडियो गर्न दिनुहुन्छ कि नै। आज चाहिँ म पछाडि बस्छु, मैले चलाएँ भने अब गोप्रो छैन होइन, मैले गोप्रो कोठामा छ सबै, अनि त्यही भएर मोबाइलबाटै गर्नुपर्छ। अब पछाडि बस्यो भने अलिअलि बनाउन पाइन्छ होला, सोध्छु म। मैले अस्ति त भनेको थिएँ म पास गर्ने दिन चाहिँ भिडियो बनाउँछु होला, किनभने मेरो स्कुटरसँग अन्तिम भ्लग हुन्छ, त्यसको लागि नै बनाउनु लाग्यो मैले सम्झना एउटा होइन। पछि कुनै दिन गएर हेर्दाखेरि 100K बनाएको स्कुटरको एउटा अन्तिम भ्लग त हुनु पऱ्यो मसँग, त्यही भएर बनाइरह हो। गर्मी बढेकै छ, ठिक छ, तर अलिअलि रुगा लागिरहेको थियो, घाम ताप्दै हिँडिरहेको छु भनौँ न अहिलेलाई। ल एकछिनमा अब बालकुमारी पुल पुगेर अनि तपाईँहरूसँग भेट्छु है त। ल पुलमा आएँ म, म्याम चाहिँ यता ट्राफिक देखेर पारी पुग्नु भएछ, त्यही भएर म पारी जाँदैछु। स्कुटर मैले देखिसकेँ, अब मेरै भनौँ अहिलेसम्मलाई त मेरो नाममा छ नि त, अनि मेरो स्कुटर हो नि त त्यो। अनि म्याम चाहिँ यो पुल पारी हुनुहुन्छ, झरेर मजाले बस्नु भएको छ भनेपछि अब हेरौँ, सोध्छु म कस्तो चित्त बुझ्यो कि बुझेन स्कुटर। अलिक पछाडिबाट आवाज आइरह भन्नुहुन्थ्यो, त्यो मडगार्ड हल्लिन्छ नि एप्रिलियाको अलि बढी, त्यो चाहिँ म भनौँला कस्न मिल्छ, त्यो त नर्मल हो, त्यही पनि अफ रोडमा त्यो हल्लिरहेको हुन्छ धेरै जस्तो। नर्मल यताउता गर्नलाई त एकदम ठिक छ, स्कुटर फ्रेसै जस्तो लाग्छ मलाई। केही यत्रो 2 वर्ष पालेकै हो, खासै म्याक्स दुःख दिएको भनेको एउटा ढोरपाटनमा हो, ढोरपाटनमा त्यही पनि त्यो हाइटमा उ गएर त्यो कम्प्रेसर के भएको थियो त्यो 400 रुपियाँमा बनाएको थियो होइन। त्यसपछि खासै प्रब्लम आएको छैन अहिलेसम्म, त्यस्तो बानेरै स्कुटीले धोका दिएको भनेको। मेरो स्कुटी यहाँबाट देखाइदिन्छु म 3Xबाट भर्खरै। ऊ के गर्दै हुनुहुन्छ म्याम चाहिँ, हिँड्दाखेरि हल्लिँदो रहेछ हौ 3X। ट्याँड्याँड्या हो क्या। म भ्लग बनाउँदै आएको छु भनेको थिएँ है मैले, पाइयो नि बनाउन, पाइयो ल स्कुटर चाहिँ पाइयो, तर गोप्रो छैन, हजुरले चलाउनु त होला, के गर्ने त चलाउने? त्यसो भए त मैले भिडियो बनाउनै नपाउने भयो त हौ। अनि गोप्रो फेरि हेलमेटमा हाल्नुपर्छ नि त, त्यो यत्तिकै राख्नु मिल्दैन, झ्याउ हुन्छ कि, टाइम लाग्छ, त्यही भएर अब मै चलाउने भएँ। ल त्यसरी अब सिधै भयो सतुङ्गलमा गएर भिडियो आउँछ। अब मेरो यही हो, आज यही अन्तिम दिन हो योसँग, त्यसपछि देख्न नि पाइन्छ कि नै भन्ने कुरा हो। ल बस्नु त्यसो भए।
A few.
कि निकाल्न सकेन भने म्यामले निकाल्नुहुन्छ, ठिकै छ। अब कोटेश्वरसम्म जाने हो, त्यसपछि स्कुटीसँग लास्ट भिडियो नै भयो। अनि यो पनि अब म्यामले यो निकाल्नुहुन्छ होला, यो निकाल्नुहुन्छ, त्यो अगाडिको यो चप्काको चाहिँ निकाल्न मिल्छ होला। यो अलिकति पहिलेदेखि गरेको चाहिँ अब बिस्तारै गर्नुहुन्छ होला। अब चाहिँ हामी निस्किन्छौँ अनि सिधै कोटेश्वरबाट आज के के गरिन्छ त्यो हेर्छु म। डलर पनि साटेर, के अरे पाउन्ड हो, डलर डलर डलर, पाउन्ड साटेर ल्याउँछु। अरू चाहिँ अब के काम बाँकी छ हौ? मैले के भनेको थिएँ सुरुमा, त्यो अब बेलुकै थाहा हुन्छ। साथीहरू पास गरेर आइयो। अब यो लास्ट लुक्स हो, यो चाहिँ लास्ट भ्लग हो योसँग भन्दा नि भयो। अनि त्यही हो, उहाँलाई बुझाइयो। अब म रुम जान्छु यहाँबाट, उहाँ चाहिँ यहाँबाट छुट्टिनुहुन्छ। अब हल्का पेमेन्ट बाँकी थियो, त्यो लिँदैछु। राम्रो राख्नु ल स्कुटर चाहिँ। ल अब यो एउटा स्टिकर चाहिँ म निकाल्छु, अरू चाहिँ तपाईँ निकाल्नु। यो चाहिँ निक्लिन लाग्छ कि, त्यही भएर अस्ति एउटाले। ल ए आफ्नै स्टिकर नै उक्काउनु पर्ने दिन आयो नि त। यहीँ टालिदिउँ क्या हो, साँच्ची नै यहीँ टालिदिन्छु। ट्राफिकले मार्ला, बाटोमै टालिदिएँ मैले। गर्नु त्यही भयो हाम्रो। ल म हेर्छु, ल आयो होला। ल म चाहिँ गएँ है त त्यसो भए। टेक केयर, राम्ररी चलाउनु, सेफ फ्लाइट भनिसक्नु हो। Thank you, ल बाई बाई। ल म्यामलाई बेच्यो। अब चाहिँ साथीहरू पाटन आइयो। म र साथी चाहिँ अब साधन छैन, हामी चाहिँ ब्याङ्क जान लागेको। डलरको काम भ्याउनु छ, ए ब्याङ्क भएछ, डलरको काम भ्याउनु छ। ए पाउन्ड हो, जहिले डलर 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 भनिरहेको छु कि अलि युएसए जाने लक्षण देख्दैछु म, किनभने एक दुई दिनमा त्यो डिबीको ऊ आउँछ अरे रिजल्ट, अनि म चाहिँ युएसए जान्छु जस्तो फिल आइरहेको, किनभने धेरै डलर आयो कि मुखमा। अनि अब पहिला चाहिँ ब्याङ्क जाने हो, ब्याङ्क गएर चाहिँ पहिला पाउन्ड साट्नु पर्ने छ मलाई। त्यो साटेर आएर अनि तपाईँहरूलाई पाउन्ड कस्तो हुन्छ पनि देखाउँछु म। हुन त तपाईँहरूलाई थाहा होला, मलाई चाहिँ थाहा नभएको तैपनि। अब अरू काम के बाँकी छ है हाम्रो सर? सपिङ होइन, सपिङ बाहेक अब के बाँकी छ त? लिस्ट त छ हाम्रो। सपिङ चाहिँ अब गरिन्छ होला, पहिला खैरेको deal. Hello guys, welcome to Nepal. Vlog हेऱ्यो भने thank you भन्ला, नभए सुनेनन् तिनीहरूले। अब पाउन्ड गरेर अनि हाम्रो चाहिँ अर्को काम आज भनेको तपाईँहरूलाई म गोप्रोको बारेमा नि भन्छु। मैले गोप्रो सेलमा त भनेँ, तर गोप्रोको डिटेल चाहिँ के के सामान यताउता सबैले सोध्नु भएको छ, त्यही भएर म चाहिँ गोप्रोको सामानहरू चाहिँ के हुन्छ भनेर मैले ठ्याक्कै देखाइदिन्छु अहिले कोठा पुगेर। मसँग ब्याट्रीहरू पनि छ, जस पुग्ने सबै सामान छ मसँग मोटो भ्लगिङको लागि, हिरो 7 रिलेटेड चाहिने होइन। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु र प्राइस पनि भिडियोको लास्टमा चाहिँ म प्राइस चाहिँ राखिदिन्छु, जसलाई लिन मन छ म सिधै मेसेज गर्नु होला, झ्यापझुप बेचेर म अर्को लिइहाल्छु है। बाँकी कुरा केही भन्नु छ सर? हो छैन भन्नुभयो, त्यही हो खुसीको कुरा। पैसा मेरो कहिले दिनुहुन्छ? साथीमा पैसा आयो नि त। जे होस् स्कुटी भाडामा लिने कुरा थियो मेरो आज, मैले खासमा त्यही सोचेको थिएँ, भिडियोमा पनि भनेको थिएँ, तर सर आइदिनु भएको छ आज र भोलि सर एभाइलेबल हुनुहुन्छ अरे। भन्न खोजेको उहाँ बेरोजगार हुनुहुन्छ आज र भोलि होइन, सधैँ हो, तर आज र भोलि चाहिँ उहाँ मेरो लागि बेरोजगार हुनुहुन्छ। सो बच्यो मेरो पैसा स्कुटरको। पछाडि हेर्न सक्नुहुन्छ पिम्बाल। ओइ पानी रहेनछ, म पछाडि नफर्केर भनिरहेको। पाटनको गल्ली अब कति दिन छ र हो तिमीलाई देखाउनु, अब त लन्डनको गल्ली देखाइन्छ कि अब डिबी पऱ्यो भने युएसको। र साथीहरू ब्याङ्कबाट चाहिँ म रुममा आइसकेँ। पाउन्ड चाहिँ मैले त्यहाँ ब्याङ्कमा गएँ, निकालेँ अलिकति। अब यो चाहिँ पाउन गाह्रो छ कि, अनि मैले धेरै ब्याङ्कहरूमा हुँदैन यो पाउन्ड चाहिँ, त्यही भएर साट्नलाई मैले कुन ब्याङ्क के यता केही गरिनँ, सिधै ल्याएर आएँ। अनि पाउन्ड चाहिँ म देखाउन मन लागेर हो, खासमा क्यासै क्यास छ मसँग अब त होइन। गयो त्यति हो कि अझै छ, ए खाली भइसक्यो। यो चाहिँ पाउन्ड पैसा रहेछ। अनि मैले चाहिँ जस खुल्लादेखि लिएर सबै कुरा म्यानेज गरेर आएँ। यो 10को नोटहरू अनि 20को नोटहरू 50को नोटहरू मिलाएर चाहिँ मैले 400-500 पाउन्ड बनाएको छु। बाँकी चाहिँ उता गएर साथीसँग मैले एक्सचेन्ज गरेर नेपालको खातामा पठाइदिने भनेको छु। अनि यो चाहिँ ल युकेको पैसा पनि आयो। अब यसरी अब थम्बनेल खिच्ने, उता युट्युब इन्कम आयो भने अब युकेको पैसामा थम्बनेल आउँछ होला सायद होइन। आउन त नेपाली खातामै आउने हो, त्यही पनि थम्बनेलको लागि, यो पनि थम्बनेलकै लागि हो यस्तो गरेको। अनि तपाईँलाई यो कस्तो हुन्छ भनेर नोट देखाउँछु भनेको थिएँ क्या लास्टै। यो प्लास्टिकवाला त्यो 10को पहिला नेपाली नोट हुन्थ्यो नि, त्यो प्लास्टिक खालको, अनि बिचमा यो यसरी हेर्न मिल्ने, नच्यातिने, पानीले केही नहुने टाइपको यस्तो हुँदो रहेछ। अब यो त युज टु हुनै पऱ्यो, उता गएपछि काम लाग्छ होइन। अब यो पैसाको काम भ्याइहालेँ। अब त्यही हो, उता गएपछि साथीले दिन्छ भनेर ढुक्क भयो। जस उता गएपछि बल्ल मेरो खर्च हुने भयो। अहिले यताउता म्यानेज गर्न सजिलो भयो। अनि मैले अर्को भनेको थिएँ गोप्रो बेच्छु भनेर। गोप्रो चाहिँ यस्तो हो, म जानुभन्दा अगाडि चाहिँ मेरो भएको सेटअप बेचेर, किनभने मोटो भ्लगिङ त उता गएर म सुरुमा गर्दिनँ, स्कुटी किन्ने यताउता सुरुमा पैसा नि हुँदैन, अलि महिना लाग्छ। त्यति बेलासम्म मलाई यो सेटअप बरु नेपालमा बेचेर, खासमा सेटअप बेच्ने प्लान थिएन। गोप्रो मैले सेलमा राखेको भनेको गोप्रो केस अनि यसको तिनवटा ब्याट्री, एउटा सेटभित्र छ, यो दुईवटा ब्याट्री अनि यसको ब्याट्री चार्जर, यति कुराहरू बेच्छु। अनि यिनीहरू चाहिँ मलाई अर्को जुन गोप्रो किन्यो भने पनि चाहिन्छ नि त, यो सेटअपहरू जोड्न झ्याउन्छ भनेर मैले लिन्छु सोचेको थिएँ। फेरि एक मन के आयो भन्दाखेरि हिजो एक दुईजनासँग कुरा गर्दाखेरि बल्कमै दिदिउँ कि भनेर सोचेको, उतै किनौँला त्यो सोच आएको बेला भनेर मोटो भ्लगिङको। अनि मेरो गोप्रो चाहिँ हिरो 7 ब्ल्याक हो, मैले डिटेलमा भनिदिन्छु भनेको थिएँ, धेरैलाई किन्न मन लाग्छ। सेटअपहरू मेरो चाहिँ मैले के गरौँ, सबै बेचिदिउँ कि यति मात्रै बेचौँ भइरहेछ। सो सामान मसँग के के छ भन्दाखेरि चाहिँ यो चाहिँ मेन गोप्रो भइहाल्यो होइन। त्यस्तो स्क्र्याचहरू क्यामेराहरूमा, यो सबै स्क्रिन प्रोटेक्टरहरू छ। अनि त्यस्तो सेटमा कतै पनि त्यस्तो ड्यामेज छैन है। यो चाहिँ यसको कभरै हुन्छ, चार्जरहरू हाल्नलाई खासै युज हुँदैन, यो कभर पनि छ मसँग। अनि मजाले चलाउने कुराहरू चाहिँ सबै पर्फेक्ट छ। अब गोप्रोको कतिलाई थाहा छ, एकदम धेरै तातो भने ह्याङ हुने, कहिलेकाहीँ ब्याट्री अड्किने, त्यो निकाल्ने त नर्मल हो। अनि मेमोरी पनि मेरो 128 जिबीको छ। अनि यो सबै ब्याट्री चाहिँ नयाँ किनेको मैले। यो दुईवटा चाहिँ मेरो फुल फ्रेस नयाँ ब्याट्री हो, एक डेढ महिना पनि भएको छैन। र यो चाहिँ टेलेसिनको ब्याट्री यसमै छ। यो तिनटै बबाल ब्याट्री काम गर्छ होइन। सबभन्दा महँगो ब्याट्री, यो ब्याट्री चार्जर। अनि मसँग जोड भनेको एड्याप्टर हो। अनि माइक चाहिँ डुवल माइक हो, मैले पठाउ गर्दा युज गर्छु नि त, त्यही भएर यो चाहिँ पछाडि प्यासेन्जरको लागि र अगाडि यो मेरो लागि। क्वालिटी पनि एकदम बाक्लोवाला हो होइन। यो चाहिँ मैले कोमिकाको किनेको थिएँ, यो चाहिँ मलाई 3500 आसपास परेको हो। यसमा अरू अरू के के सामान छ। अनि यो चाहिँ सिङ्गल माइक पनि हो। मैले यो डुवल माइकभन्दा अगाडि पठाउ भ्लग पनि यसमै गरिदियो भने एकदम पर्फेक्ट छ। पम्प मात्रै मैले हराएर यो काटेर बनाएको, बट एकदम एकदम काम गर्छ। अनि सबभन्दा महँगो चिज भनेको यो मोटो भ्लगिङ सेटअपमा सबले एड्याप्टर भन्छ। तपाईँले यो खोज्नु भने 8-9 हजार, 8-9 हजार, 8-9 हजारमा लिस्टिङ देख्नुहुन्छ। सेकेन्ड ह्यान्डमा समेत 8,000 आसपास हुन्छ यसको। अनि यो चिन माउन्ट भइहाल्यो, यो चाहिँ गोप्रो अट्काउने भयो, माउन्टहरू छ। अनि यो सबै सेटअप भयो भने तपाईँलाई चाहिँ मोटो भ्लगिङ सेटअपमा अरू केही पनि चाहिँदैन। यसको प्राइस चाहिँ मैले, तपाईँले अब एक एक गरेर हिसाब गर्नुभयो भने तपाईँको 40 एराउन्ड भेट्छ होइन। मैले चाहिँ एकदम फिक्स प्राइस हो, फेरि यसमा पनि आएर बार्गेन गर्नु भयो भने चाहिँ म बरु बेच्दिनँ, म बोकेर जान्छु। यो चाहिँ मैले 35,000 मात्रै भनेको छु आज, किनभने यो भिडियो बनाइरहेको छु, आजै अपलोड हुन्छ होला यो, आज नै सायद म भोलि बिहान उड्ने हो। तर यो सामान चाहिँ यहाँ म छोडिदिन्छु, मेरो साथीले कि भाइले चाहिँ तपाईँलाई पुऱ्याइदिन्छ। सामान चाहिँ प्राइस चाहिँ मैसँग कुरा गर्नु होला, दिने बेलामा भाइले दिन्छ। अनि मेरो नेपाली खातामा पैसा हालिदिनु होला इफ लिने भयो भने। त्यो 35,000मा चाहिँ यो फुल सेटअप दिन्छु, त्योभन्दा घटी चाहिँ हुँदैन है। तपाईँले सामान बुझ्नु होला, यो एउटा ब्याट्रीको कति पर्छ त्यति मात्रै बुझ्नु भयो भने तपाईँले चिनिहाल्नुहुन्छ। यो एउटा ब्याट्रीको 2200, 2300, 2000 मुनि आउँदैन। अनि यो तिनवटा ब्याट्री छ, फुल वर्क गर्ने, फेरि त्यो कुनै पनि कुनै एकदम छिटो घट्ने छैन। अनि यो चाहिँ टेलेसिनको ओरिजिनल चार्जर हो होइन। यहाँ तिनवटा ब्याट्री हालेर पावर ब्याङ्कले मजाले चार्ज गर्ने, हिँडिरहेको बेला एउटा सकिन्छ अर्को हाल्ने, एउटा सकिन्छ अर्को हाल्ने। अनि 8-7 हजार मजाले लिस्टिङमा पर्छ। यो केस मात्रै तपाईँको एकदम महँगो पर्छ। यो चाहिँ गोप्रोसँगै आइहाल्यो होइन। अनि मेमोरी कार्ड 128 जिबीको छ मसँग। अरू भनेको माइक हो, यो एकदम महँगोवाला माइक हो। तपाईँहरूलाई डुवल माइक चाहिँ मेरो भोइस कतिको सुन्नु भएको छ पठाउ भ्लगमा क्लियर बनाउँछ यसले। यो चाहिँ महँगो खालको, सब यही सेटअपमा इन्क्लुड छ। यो पनि 800 700 यस्तै कति परिरहेको हुन्छ। अनि अरू के छ, यो एक्स्ट्रा माइक पनि दिन्छु मैले, यो पनि 700-800को माइक हो, यो चाहिँ अलिक महँगो हो। जस ओभरअल सेटअप तपाईँले इन्डिभिजुअली मैले भनेको जोड्नु भएको छ भनेपछि चाहिँ यो 40,000 आसपास मजाले पुग्छ। अनि यो पनि तपाईँले यसलाई 20 नै मात्र राखेर जोड्नु भयो भने 40,000 आसपास पुग्ने हो क्या। अब बाँकी कुरा त एक एक गर्दै थप्दै जानुहुन्छ, किन्न पऱ्यो झन्झट हुन्छ। जो सेटअप कसैलाई मोटो भ्लगिङ गर्न छ भनेपछि चाहिँ झ्याप्पै यो उठाउनु भयो भने एकदम फाइदा हो। उठाउने आज बेलुकासम्म जस्तो मेसेज आएन भनेपछि चाहिँ म क्यामेरा, ब्याट्री र चार्जर चाहिँ राखिदिन्छु। बाँकी यो मलाई उता गोप्रो किन्दा अथवा मैले यहाँ टुवेल किनेर गएँ भने पनि मलाई यो उता मोटो भ्लगिङ झ्याप्प सेटअप गर्नु पऱ्यो भने एडेप्टर, माइक अनि यो चिन माउन्ट अनि अरू माउन्टहरू चाहिँ उता लिएर जान्छु। सो बेलुकासम्म रेस्पोन्स हेर्छु भिडियो हालेपछि, त्यही भन्न चाहन्छु। अनि आजको भिडियो भनेको मेरो त्यही स्कुटी सेलको एउटा लास्ट भिडियो थियो स्कुटीसँगको, प्लस म गोप्रोको र मेरो पाउन्डको कुरा भन्छु भनेको थिएँ कसरी के गर्ने भनेर। जस हरेक ब्याङ्कमा जानु होला, पाउन्ड पनि कसै न कसैसँग हुन्छ, आफ्नो खाता भएकोमा पहिला जानु होला। अनि कतै न कतै राखिरहेको हुन्छ, 200-400, 100-200, 300-400 चाहिँ दिइरहेको हुन्छ। त्यही म्याक्सिमम् धेरै धेरै चाहिँ पाउँदो रहन्छ पाउन्ड। मैले अब 1000-1200 पाउन्ड लिनु पऱ्यो भने चाहिँ क्यास पाउँदो रहन्छ, 300-400 500सम्म तान्न सकिन्छ। त्यही हो, पाउन्ड पनि भयो, गोप्रो नि भयो, स्कुटी नि सक्यो। अब नेपालमा सायद लास्ट भिडियो हो कि यसपछि एउटा आउन सक्छ भन्छु म चाहिँ। ल आजलाई यति नै, भोलि भिडियो आउँछ। कसैलाई गोप्रो चाहियो भने मलाई मेसेज गर्नु होला, पाउन्ड चाहियो भने चाहिँ मेसेज नगर्नु होला, त्यो चाहिँ मैले लिएर जाने हो। स्कुटी त गइसक्यो। सो भिडियो सकाइदिएँ आजलाई। Take care, bye bye.
Bye bye.